स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी केही समय अगाडि मात्रै नेप्सेमा लिस्टिङ भएको सोलो हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस हेर्छौँ भने लगभग 298को लेभलतिर चाहिँ यसको ओपनिङ भएको हेर्न सकिन्छ। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ निरन्तर सर्किटको लेभलमा कारोबार गरिराखेको थियो भने आजको दिनमा हेर्छौँ भने यो स्टकको प्राइस 779को जोनतिर पुग्दै गर्दा यो जोनबाट चाहिँ यसले रेजिस्टेन्स फेस गरेको छ र आजको दिनमा चाहिँ एउटा डोजी टाइपको इन्डिसिजन क्यान्डल बनेको छ। अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 779को लेभल चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको रूपमा रहेको छ भने 652को लेभलमा चाहिँ यसमा सपोर्टको जोन रहेको छ। अहिलेको प्राइस एक्सन हेर्ने हो भने अबको समयमा चाहिँ यो स्टकलाई चाहिँ सेल अथवा होल्ड के गर्दा राम्रो हुनसक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। यदि भोलिको दिनमा चाहिँ यो स्टकको प्राइस चाहिँ 652को यो सपोर्टको जोनभन्दा माथि नै सस्टेन गर्छ भने हामी यो स्टकको आइपिओलाई फेरि पनि होल्ड गर्न सक्छौँ। तर यदि यो स्टकको प्राइस चाहिँ झर्दै आएर चाहिँ यो 552को सपोर्टलाई पनि ब्रेक गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकको आइपिओ बेच्न पनि सक्छौँ।